साथीहरू, राति 11 बजिसक्यो। टेबलमा कामका थुप्रै कुरा राखिएका छन्। डेडलाइन नजिकै छ, तर तिमी अझै मोबाइल स्क्रिन स्क्रोल गर्दैछौ। मन भन्छ, बस 5 मिनेट मात्र, त्यसपछि सुरु गर्छु। तर ती 5 मिनेट कहिल्यै सक्दैनन्। यही हो प्रोक्रास्टिनेसन, त्यो मिठो जहर जुन तिम्रा सपनाहरूलाई बिस्तारै मार्दै जान्छ। सोच, कति पटक तिमीले आफैसँग वाचा गरेको होला, भोलिबाट पक्का सुरु गर्छु। तर हरेक पटक भोलि फेरि आज भयो र तिमी त्यहीँ अड्किएको छौ। यही चक्र गिल्ट, तनाव र पछुतोको रहन्छ र बिस्तारै तिम्रो आत्मविश्वास टुट्न थाल्छ। तिमीलाई लाग्न थाल्छ सायद तिमीमा इच्छा शक्ति छैन, सायद तिमी आलसी छौ। तर सत्य यति होइन। सत्य यो हो कि प्रोक्रास्टिनेसन तिम्रो कमजोरी होइन, यो तिम्रो मस्तिष्कको एक रक्षा प्रणाली हो। जब कुनै काम असहज लाग्छ, मस्तिष्कले हामीलाई बचाउने प्रयास गर्छ, ध्यान भङ्ग गर्ने कुरामा शरण दिन्छ। तर हरेक पटक जब तिमी त्यो ध्यान भङ्ग गर्ने कुरा रोज्छौ, तिमी आफ्नो लक्ष्यबाट एक कदम टाढा जाँदैछौ। यही सत्य किताबले बताउँछ, स्टप प्रोक्रास्टिनेटिङ। यो किताबले तिमीलाई सिकाउँछ कि कसरी तिमी भित्री प्रतिरोधलाई चिन्न सक्दछौ, त्यसलाई तोड र कार्य गर्न सुरु गर। किनभने सत्य यो हो, मोटिभेसनले केही हुँदैन, कार्यले सबै कुरा गर्छ। किताबको हरेक पाना तिमीलाई एक कठोर सत्य देखाउँछ कि तिम्रो भविष्य तिम्रो छनौटबाट बनिरहेको छ वा प्रोक्रास्टिनेसनले बिगारिरहेको छ। यदि तिमीले कार्य गर्न छोड्यौ भने अरूले लिन्छन् र फेरि तिमी त्यहीँ उभिन्छौ, सोच्दा काश मैले त्यो दिन सुरु गरेको भए।
आज यस भिडियोमा हामी जान्नेछौँ त्यस किताबबाट सत्य जुन तिमीलाई भोलि गर्ने मानिसबाट आज गर्ने मानिसमा परिवर्तन गर्नेछ। किनभने परिवर्तनको सुरुवात तब मात्र हुन्छ जब तिमी आफ्नो बहानाभन्दा आफ्ना सपनामा विश्वास गर्छौ। स्टप प्रोक्रास्टिनेटिङ, त्यो किताब जुन तिम्रो भित्री आलस्यलाई हटाएर कार्यको आगो बलाउनेछ। बुझ रुट कारण प्रोक्रास्टिनेसनको। कहिले महसुस गर्यो कि जब कुनै काम धेरै जरुरी हुन्छ, मस्तिष्कले अचानक अरू सबै कुरामा रुचि लिन थाल्छ? कोठा सफा गर्नु छ, मेल जाँच गर्नु छ वा केवल युट्युबमा एक अर्को भिडियो हेर्नु छ। र त्यति बेला भित्री आवाज आउँछ, अहिले मन छैन, पछि गर्छु। तर त्यो पछि कहिले आउँदैन। यही हो प्रोक्रास्टिनेसन, त्यो अदृश्य जाल जसमा हरेक महत्वाकांक्षी मानिस कहिलेकाहीँ फस्छ। सच्चलमा प्रोक्रास्टिनेसन आलस्य होइन, यो एक भावनात्मक सङ्घर्ष हो। तिम्रो मस्तिष्क आलसी होइन, तर चलाक छ। यो जान्दछ कि जब कुनै काम कठिन हुन्छ, बोर, डर वा भ्रम हुन्छ भने यो तिमीलाई पीडाबाट बचाउने प्रयास गर्छ। मस्तिष्कको लक्ष्य एउटै छ, कम्फर्ट जोनमा रह। यो तुरुन्त सानो बहाना खोज्छ ताकि तिमी कार्यबाट बचौ र बिस्तारै यो बच्ने बानीमा परिणत हुन्छ। सोच, कति पटक भयो कि प्रोजेक्टको डेडलाइन नजिक छ तर तिमी सुरु नै गर्न सक्दैनौ। मस्तिष्क भन्छ, म अहिले तयार छैन, थोरै योजना बनाउँछु, अहिले सही समय होइन। तर सत्य भनेको तिमी डराएका छौ असफलता, आलोचना वा असहज सुरुवातबाट। हामी कार्य गर्न छोड्छौँ किनभने हामी असहज भावनाबाट भाग्छौँ र गिल्टमा डुब्छौँ।
तर सत्य अरू छ। तिमी आलसी छैनौ, तिमी केवल आफ्नो भावनाबाट डराउँछौ। किनभने हरेक पटक जब कुनै काम ठूलो लाग्छ, तिम्रो मस्तिष्कमा प्रतिरोध उत्पन्न हुन्छ। त्यो प्रतिरोध भन्छ, रोक, अहिले नगर, पछि हेरौँ। र तिमी त्यो झुटा कम्फर्टलाई सत्य मान्छौ। यदि हरेक पटक त्यो प्रतिरोध उठ्यो भने तिमी त्यसलाई चिन्न सक्नेछौ। त्यसलाई अवलोकन गर। जब तिमी महसुस गर्यो कि हो, मलाई डर लागेको छ, तर म सुरु गर्छु। यही हो रुट कारण बुझ्नु। प्रोक्रास्टिनेसनको जड तिम्रो भावनाभित्र छ, अनुशासनमा होइन। जब बच्चा पहिलो पटक साइकल चलाउन सिक्छ, उसलाई डर लाग्छ। यदि उसले डरबाट रोकिन्छ भने कहिल्यै साइकल चलाउन सक्दैन। त्यो प्रिन्सिपल तिम्रो जीवनमा पनि लागू हुन्छ। जब तिमी असहजताबाट भाग्छौ, तिमी वृद्धिबाट पनि भाग्छौ। तर जब तिमी त्यो असहजतालाई सामना गर्छौ, तब मात्र तिमी विकसित हुन्छौ। छोटो बहाना तिमीलाई अस्थायी सुख दिन्छ, तर दीर्घकालीनमा तिम्रो आत्मविश्वासलाई कमजोर बनाउँछ। अब प्रश्न यो होइन कि म किन प्रोक्रास्टिनेट गर्छु। प्रश्न यो हो कि म कुन भावनाबाट भाग्दैछु, डर, भ्रम वा बोरम। जब तिमी बुझ्छौ कि तिम्रो प्रोक्रास्टिनेसन केवल भावनात्मक बचाउ हो, तब तिमीले त्यसलाई तोड्ने शक्ति पाउँछौ। यदि कुनै कार्य सुरु गर्न मन छैन भने बस र रुक। आफैसँग सोध, मलाई अहिले केबाट डर लागेको छ? यदि तिमी केवल 2 मिनटका लागि सुरु गर्यौ भने त्यो भावनात्मक पर्खाल बिस्तारै टुट्न थाल्छ। यो जादु होइन, यो न्युरोसाइन्स हो।
जब तिमी कार्य सुरु गर्छौ, मस्तिष्क डोपामिन रिलिज गर्छ। त्यसले सानो संकेत दिन्छ, हेर, तिमीले सुरु गर्यौ। साँच्चीकै रहस्य यही हो। कार्य पहिले आउँछ, मोटिभेसन पछि। अनकम्फर्टेबल कुरा सचेत रूपमा रोज्नु पहिलो कदम हो। छोटो भए पनि सुरु गर। हरेक पटक जब तिमी डर सामना गर्छौ, तिमी मस्तिष्कलाई सिकाउँछौ कि असहजता कुनै खतरा होइन। प्रोक्रास्टिनेसनको पकड बिस्तारै कम हुन्छ। तब तिमी केवल काम गर्दैनौ, तिमी आफैमा जित हासिल गर्छौ। पहिलो कदम बढी मोटिभेटेड बन्न होइन, आफ्ना भावना बुझ्न हो।
डर चिन्नु मात्र पार गर्न सक्ने तरिका हो। The minute rule. ठूलो कामको सुरुवात कठिन लाग्छ, तर यदि तिमी त्यो काम 2 मिनेटका लागि मात्र गर्ने बाचा गर्यौ भने प्रतिरोध हराउँछ। पहिलो कदम सबैभन्दा कठिन हुन्छ। 2 मिनेट रुलको जादु यही हो। जब तिमी म पुरा च्याप्टर लेख्नुपर्छ भन्छौ, मस्तिष्क प्यानिक हुन्छ। म केवल 2 मिनेट लेख्छु भने मस्तिष्क रिल्याक्स हुन्छ। तिमी सुरु गर्यौ, मस्तिष्कले मोमेन्टम समात्छ। 2 मिनेट 5 हुन्छ, 5 मिनेट काम पुरा हुन्छ। तिम्रो भित्री डरलाई तोड्ने सबैभन्दा ठूलो शत्रु कार्य हो। जिम जान कठिन लाग्छ, मस्तिष्क बहाना दिन्छ। 2 मिनेट मात्र जाने बाचा गर्यो भने प्रतिरोध हराउँछ। 2 मिनेट रुलले सिकाउँछ कि अनुशासन मोटिभेसनबाट होइन, मोमेन्टमबाट आउँछ। प्रत्येक कदम छोटो भए पनि लगातार छोटो कदमले ठूलो परिवर्तन ल्याउँछ। 2 मिनेट सुरु गर्यौ भने तिमी जित्छौ र सुरु नगरेको खण्डमा हार्छौ। प्रक्रियामा ध्यान दिनु भनेको दैनिक रूपमा थोरै सुधार गर्नु। पर्फेक्सन ट्र्यापले तिमीलाई रोक्छ, तर प्रक्रियालाई प्रेम गर्दा तिमी आफैलाई अनुमति दिन्छौ कार्य गर्न। पर्फेक्सन एक प्रयासको नतिजा होइन, धेरै प्रयासहरूको परिणाम हो। यदि तिमी कुनै पहाड हेर्यौ भने त्यो एकै कदममा ढुङ्गा हुँदैन, हरेक कदम अपूर्ण हुन्छ। कहिलेकाहीँ फिसल्नु, कहिलेकाहीँ रोकिनु, कहिलेकाहीँ सास फुल्नु, तर फेरि पनि एक कदम अघि, अर्को कदम। र जब तिमी प्रक्रियामा भरोसा गर्छौ, एक दिन शिखर देखिन्छ। पर्फेक्सनले तिमीलाई डराउँछ, प्रक्रिया तिमीलाई सिकाउँछ। पर्फेक्सनले रोक्छ, प्रक्रिया तिमीलाई अघि बढाउँछ। जब तिमी प्रक्रिया अपनाउँछौ, तिमी भित्री क्रिएटिभ ऊर्जा जागृत गर्छौ जुन पर्फेक्सनको डरमुनि दबिएको थियो। र जब त्यो ऊर्जा जाग्छ, तिमी आफ्नो काम, आफ्ना सपना, आफ्नो जीवनमा फ्लो महसुस गर्छौ। सुरुवात कहिल्यै पर्फेक्ट हुँदैन, तर हरेक अपूर्ण सुरुवातले तिमीलाई पर्फेक्ट बन्न नजिक पुर्याउँछ। त्यसैले पर्फेक्सनको पछाडि नदौड, बस प्रक्रियामा खोज। किनभने जब तिमी प्रक्रियालाई माया गर्न थाल्छौ, पर्फेक्सन आफै तिमीलाई आउँछ। निष्कर्षमा सोच, जब तिमी आफैभित्र झाँक्छौ, के देख्छौ? त्यो डर जसले हरेक पटक तिमीलाई रोक्छ, त्यो आवाज जसले भन्छ अहिले होइन, वा त्यो मानिस जो हरेक बिहान ठूलो काम गर्ने सपना लिएर उठ्छ तर रातसम्म टार्छ। सत्य यो हो कि यो लडाईँ अरूको लागि होइन, आफैसँगको हो। र यदि तिमीले आफैमाथि जित हासिल गर्यौ भने संसारको कुनै शक्ति तिमीलाई रोक्न सक्दैन। प्रोक्रास्टिनेसन कुनै बानी होइन, यो एउटा मानसिक ढाँचा हो जुन वर्षौंदेखि भित्र जडित छ। तर याद राख, हरेक ढाँचा परिवर्तन गर्न सकिन्छ यदि तिमी केवल पहिलो कदम उठाउने साहस राख्छौ।
चाहे त्यो 2 मिनेटको कदम होस्, चाहे त्यो अपूर्ण किन नहोस्, किनभने हरेक सानो सुरुवातले ठूलो कथाको आधार तयार गर्छ। यो किताबले हामीलाई यही सिकाउँछ कि पर्फेक्सनको पर्खाइ नगर्नु, प्रक्रियामा भरोसा राख, किनभने सफलता कहिल्यै पर्फेक्ट पलबाट आउँदैन, यो आउँछ अपूर्ण क्रियाबाट। जब तिमी डरको सामना गर्दै अघि बढ्छौ, हरेक कदमले तिमीलाई त्यो संस्करणतर्फ लैजान्छ जो तिमी बन्न चाहन्छौ। अब समय छ आफ्नो बहानाहरूलाई पछाडि छोड्ने, त्यो आरामदायक कम्फर्ट जोनबाट बाहिर निस्कने र त्यो पहिलो कदम चाल्ने, किनभने त्यहीँबाट तिम्रो असली कथा सुरु हुन्छ। किनभने याद राख, जीवन तिम्रो कहिल्यै सुरु नगरेको कामले होइन, तर तिम्रो पहिलो कदमले बदल्छ। र जब तिमी त्यो कदम चाल्छौ, संसार देख्छ कि एक सामान्य मानिस कसरी असाधारण बन्न सक्छ। त्यसैले अर्को पटक जब दिमाग भन्छ भोलि गरौँ, बस मुस्कुराओ र आफैसँग भन, होइन, आज सही समय हो। किनभने त्यो पल जब तिमी एक्सन लिन्छौ, त्यो पल तिम्रो नयाँ जीवनको सुरुवात बनिन्छ। प्रोक्रास्टिनेसनलाई अन्त्य गर्ने यही वास्तविक उपाय हो। सुरुवात सानो भए पनि पहिलो कदम महत्त्वपूर्ण हुन्छ र हरेक सानो कदमले तिमीलाई स्थायी परिवर्तनतर्फ लैजान्छ। यो किताबले देखाउँछ कि सानो निरन्तर क्रियाले तिमीलाई ठूलो सफलता दिलाउँछ। त्यसैले 2 मिनेट नियम प्रयोग गर।
हरेक ठूलो कामलाई सानो भागमा विभाजन गर। यदि प्रोजेक्ट ठूलो छ भने बस फाइल खोल। यदि प्रस्तुतिकरण बनाउनु छ भने पहिलो स्लाइड तयार गर। यदि परीक्षा तयारी गर्नु छ भने 2 पाना पढ। साना गोल राख जसलाई टार्न गाह्रो होस्, किनभने जब तिमी काम सुरु गर्छौ, तिम्रो दिमाग कम्फर्ट जोनबाट बाहिर आउन सिक्छ र यो बानी तिमीलाई अनस्टपेबल बनाउँछ। सफलता कहिल्यै ठूलो छलाङबाट आउँदैन, यो साना निरन्तर कदमहरूबाट आउँछ। हरेक कदम मात्र 2 मिनटको प्रतिबद्धता माग्छ र यो नियम केवल काम सुरु गर्नु होइन, यसले बानीहरू बनाउन पनि शक्ति दिन्छ। यदि तिमी दैनिक ध्यान गर्न चाहन्छौ तर निरन्तरता छैन भने सुरु गर केवल 2 मिनटबाट। 2 मिनट बस, सास लियो, आफैसँग जडान गर। यी 2 मिनट अन्तत तिम्रो दिनको सबैभन्दा राम्रो हिस्सा बन्नेछन्। पर्फेक्सन एक प्रयासको नतिजा होइन, धेरै प्रयासहरूको परिणाम हो। प्रोसेस अपनाउँदा तिम्रो भित्री क्रिएटिभ एनर्जी जाग्छ। हरेक असम्पूर्ण सुरुवात तिमीलाई पूर्णताका नजिक लैजान्छ। प्रोसेसलाई माया गर्दा पर्फेक्सन आफै आउँछ। आफ्नो भित्री आत्मालाई हेर्दा देख्ने कुरा डर वा आज केही ठूलो गर्ने सपना तर दिनभरि टाल्ने। तर यदि तिमी आफैमा जित हासिल गर्यौ भने संसारले तिमीलाई रोक्न सक्दैन। प्रोक्रास्टिनेसन बानी होइन, यो मानसिक ढाँचा हो। छोटो सुरुवातले ठूलो कथा निर्माण गर्छ। सफलता कहिल्यै पर्फेक्ट क्षणबाट आउँदैन, असम्पूर्ण कार्यबाट आउँछ। पहिलो कदम लिऊ, आफ्नो आरामदायक कम्फर्ट जोनबाट बाहिर निस्क। यसरी तिम्रो वास्तविक कथा सुरु हुन्छ। जिन्दगी तिम्रा कहिल्यै सुरु नगरेका कामबाट होइन, पहिलो कदमबाट बदल्छ।
साथीहरू, अझै यस्तो भिडियोहरू हेर्न इच्छुक हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र कमेन्ट गर्न नभुल्नुहोस्, ताकि हाम्रो कन्टेन्टमा के कस्ता सुधारहरू गर्नुपर्नेछन् फेरि पनि आउने आगामी भिडियोहरूमा हामी सुधार गर्न सकौँ।